हेलो गाइज, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी फर लुप युज गरेर डिफ्रेन्ट टाइपका प्याटर्नहरू वा डिफ्रेन्ट टाइपका स्ट्राइपर हुन्छ नि, स्टारहरूको बारेमा, पिरामिडहरू, ट्रायङ्गलहरू कसरी जेनेरेट गर्न सक्छौँ, कसरी बनाउन सक्छौँ बाई युजिङ फर लुप, त्यो कुराहरू आज हामी डिस्कस गर्नेछौँ। र आज हामी नेस्टेड फर लुपका बारेमा डिस्कस गर्दैछौँ र त्योसँग रिलेटेड प्रोग्राम पनि हेर्नेछौँ। त्यसको लागि म पहिले सुरुमा थ्योरी पढाउनेछु। फर लुप त पढिसक्नुभयो, तर नेस्टेड फर लुप भनेको के हो? जस्तै नेस्टेड if else थियो हो, र त्यो त हामीले सब बुझौँ। नेस्टेड भनेको के रहेछ त? हाम्रो एउटा भित्र अर्को हुँदै जानु वा लेयर लेयर हुँदै जानु हो, एउटा भित्र अर्को, अर्को भित्र अर्को हुँदै जानु भनेको के हो त? नेस्टेड हो। तपाईँहरूले इफ इल्समा बुझिसक्नु भएको थियो। अब हामी लुपिङको केसमा बुझ्छौँ। भन्नु खोजेको एउटा रिपिटेसनभित्र अर्को रिपिटेसन, अर्को रिपिटेसनभित्र अर्को रिपिटेसन, त्यो आज हामी डिटेलमा हेर्नेछौँ। र प्रोग्राम बुझ्नुभन्दा अगाडि के बुझ्नु त थोरै यहाँनिर तपाईँ अब हाम्रो अहिले पहिले थ्योरी बुझौँ है। ल अब हेरौँ, यो फर लुप थियो हो हाम्रो। फर लुपमा के भइरहेको छ यहाँनिर? इनिसियलाइजेसन छ, मैले आइएनआइटी मात्र लेखेँ, बुझ्नु होला यो इनिसियलाइजेसन हो। हाम्रो यहाँ के थियो त? कन्डिसन थियो हो। अर्को हाम्रो यहाँनिर के थियो त? अपडेट गर्नको लागि भेरिएबलहरू थियो। अब यहाँ हेर्नु त यसले के गरिरहेको छ त? हाम्रो प्रोग्राम कसरी रन भइरहेको थियो फ्लो मलाई भन्नु होला त, आफै सोच्नु त। सुरुमा इनिसियलाइजेसन यो एक टाइम मात्र रन हुन्छ, त्यसपछि यहाँबाट कन्डिसनमा, कन्डिसनबाट यहाँ बडीमा हो। अब के हुन्छ त? बडीबाट अपडेटमा, अपडेटबाट कन्डिसनमा, र यहाँबाट के भइरहेको थियो त? लुप भइरहेको थियो यसरी हो। यो यसरी केसमा के भइरहेको थियो? हाम्रो लुप भइरहेको थियो। यति त तपाईँहरूलाई पक्कै थाहा छ है। अब हामी के हेर्छौँ त? नेस्टेड फर लुप हेर्छौँ। नेस्टेड फर लुप भनेको के हो त? पहिले नेस्टेड भनेको के हो पहिला त्यति बुझ्नु होला है। हामीले नेस्टेड भनेको के भन्छौँ त? लेयर वाइज स्ट्रक्चरलाई वा एउटा भित्र अर्को हुँदै जानु, जस्तै चराको गुण हुन्छ नि हो, चराको गुण नेस्टेड के हुन्छ त? एउटा भनेको सानो सानो मिलेर बनाएको हुन्छ, अर्को भनेको के हो त? Layer wise. तर हामी अहिले यति कुरा के फोकस गर्छौँ भन्दाखेरि लेयर वाइजमा फोकस गर्छौँ। भन्नु खोजेको यो फर लुपभित्र अर्को फर लुप छ है। पख्नु होला, म ब्लू कलर लेखिदिन्छु जस कारण तपाईँहरूलाई धेरै सजिलो हुन्छ। ल थोरै बेर फर लुप, यसको नि के छ त? इनिसियलाइजेसन छ, के छ त? कन्डिसन छ, अर्को के छ त यहाँनिर? अपडेट भनेर छ हो। अब यहाँ कसरी काम हुन्छ मलाई भन्नु होला त। पखाउनु यहाँनिर थोरै तपाईँहरूको मलाई थाहा छ अलि यहाँनिर दिमाग अलिक घुम्छ होला। मैले यसलाई के गरेँ त्यसरी चिन्ह लगाइदिएँ है। यसलाई के बुझ्नु त? बडी बुझ्नु। यो कसको बडी हो त? यसको लागि बडी हो। अब यो के भयो त? पख्नु आत्तिनु पर्ने छैन यहाँ केही कुरो त्यस्तो। हेर्नु यहाँनिर के छ त? दुईटा लुप भइरहेछ यहाँनिर हेर्नु होला है। अब एउटा माथिको फर लुप छ, एउटा भित्रको फर लुप छ। अहिले दुईटा मात्र हेरौँ, पछि पछि हामी तिनवटा चारवटा बिस्तारै बढाउँछौँ है, तर दुई तिनवटा प्रोग्राम गरिसकेपछि मात्र। सुरुमा बुझ्न हामीलाई धेरै गाह्रो हुन्छ नेस्टेड फर लुप, तर अब हामी हेर्दै जाऊँ। जस्तै मैले भने है, अब सबसे सुरुमा जस्तै यो एउटा के भयो त, एकछिन थोरै बेर पर्खनु होला है, म अलिक थोरै अझ जुम कम गर्छु, तपाईँहरूलाई पुरै डिटेलमा बुझाउनु पर्ने हुन्छ, त्यस कारणले मैले यहाँ के गरेँ त एकछिन थोरै बेर पर्खनु है। ल हो, योभन्दा बाहिर के छ त? भोइड मेन हुन्छ है, भोइड मेन हो, भोइड मेन भयो होइन। अब हामी हेर्दै जाऊँ के भयो त्यो, ब्राकेट इन र ब्राकेट क्लोज। अब हामीले यो फर लुप छ नि हो, माथिको फर लुपलाई के बुझौँ त? एउटा हाम्रो यसलाई हामीले एज के बुझौँ त? यो जुन हाम्रो सुरुको छ नि, यो सुरुको बाउन्ड्री भनेको के हो त? यो हाम्रो सुरुको फर लुप भनेको हाम्रो यो वाल हो के। जस्तै हाम्रो यो के भयो त? कलेजको बिल्डिङको वरिपरि वाल हुन्छ नि सिमाना हो, त्यसलाई चाहिँ के बुझौँ त? सुरुको फर लुपको बाउन्ड्री बुझौँ। र तलको भनेको के हो त? यो एउटा बिल्डिङ बुझौँ के, यो तलको यो फर लुपलाई हामीले के बुझौँ त? एउटा बिल्डिङ बुझौँ है। अहिले यति बुझौँ, हामीसँग दुईटा लुप छ। दुईटा लुप भनेको के हो त? दुईटा बाउन्ड्री हो जसको हामीले राउन्ड लाउँछौँ हो, वा जसको भित्र हामीले के गर्छौँ त? वरिपरि लुप गर्छौँ सर्कुलर पाथमा। तर यहाँ सुरुकोलाई मैले के भने त? वाल भनेर बुझ्नु र सेकेन्ड भनेको हाम्रो के हो त? बिल्डिङ भनेर बुझ्नु होला है। अब हामी हेरौँ, मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि इनिसियलाइजेसन हुन्छ फर लुपमा, त्यसपछि यो कन्डिसनमा जान्छ हो। अब कन्डिसनमा गएपछि कन्डिसन ट्रु छ कि फल्स छ भन्ने कुरा चेकिङ हुन्छ। चेकिङ भएपछि के हुन्छ त? बडीमा छिर्छ क्या हो। बडीमा छिरेपछि अब उसले के हेर्छ त? ओहो, यो घेराभित्र त अर्को घेरा रहेछ। अब यहाँ के हुन्छ त? फेरि इनिसियलाइजेसन हुन्छ क्या। भन्न खोजेको यहाँ के हुन्छ त? हाम्रो फेरि नयाँ इनिसियलाइजेसन हुन्छ हो। अब इनिसियलाइजेसन भएपछि के हुन्छ त? यहाँ पनि कन्डिसन चेकिङ हुन्छ है। हेर्नु, काम एउटै हो तर के भइरहेछ त? दोहोऱ्याएर भइरहेछ है। अब कन्डिसन पछि के हुन्छ त्यो? अझ यसको बडीमा छिर्छ है। हेर्नु है के भइरहेछ त, सुरुदेखि हेर्नु होला। एउटा इनिसियलाइजेसन छ माथिको, त्यसपछि के भइरहेछ त्यो? कन्डिसन चेक गरिरह। कन्डिसन पछि के भइरहेछ त? यहाँनिर फेरि बडीमा छिर्दाखेरि उसले के पायो त? अर्को पनि लुप पायो क्या। जस्तै ठुलो बक्सा, ठुलो कार्टुनभित्र वा ठुलो बक्साभित्र के छ त? एउटा सानो बक्सा छ जस्तो बुझ्नु क्या हो, त्यस्तो छ। अब सुरुमा के भयो त? इनिसियलाइजेसन, त्यसपछि फेरि कन्डिसन चेक गर्यो हो। अब कन्डिसन चेक भएपछि के हुन्छ? त्यसको फेरि भित्र बडीमा छिर्छ है हो। अब बडी पछि अपडेटमा जान्छ है। बडी पछि कहाँ जान्छ त? अपडेटमा जान्छ है। अहिले मैले यसलाई जुम गरिदिएँ भने त तपाईँलाई त सजिलो हुन्छ कि हुँदैन है। हेर्नु न, यी एउटा हेर्दाखेरि यस्तो भयो होइन। अब यहाँबाट कतिले के सोच्छन् भन्दाखेरि दाइ यो अपडेटबाट डाइरेक्ट यहाँ हाम्रो माथिको अपडेटमा जान्छ भनेर सोचिरहेको हुन्छन् है। तर त्यो हाम्रो के हो त? कन्सेप्ट रङ हो। यो कहाँ जान्छ त हाम्रो? फेरि दोहोऱ्याएर कन्डिसनमै जान्छ है, कन्डिसनमा जान्छ होइन। अब यहाँनिर हाम्रो के भइरहेको हुन्छ त? लुप भइरहेको हुन्छ। अब पहिले यत्तिको लुप हाम्रो सकिन्छ है भन्नु खोजेको। अब पख्नु होला, थोरै बेर पख्नु है। ल अब यहाँ हेरौँ के हुन्छ त। हाम्रो इनिसियलाइजेसनबाट कन्डिसनमा आउँछ, कन्डिसनबाट बडी, बडीबाट अपडेट, अपडेटबाट फेरि कन्डिसन हो। यही चक्कर त लाग्ने हो नि। हेर्नु न है, फर लुपको त्यही त हो नि, इनिसियलाइजेसन एकचोटि हुन्छ र यहाँनिर अब लुप भएको भइ हुन्छ कि कबसम्म? जबसम्म कन्डिसन फल्स हुँदैन। फल्स भएपछि के हुन्छ? त्यो बक्साबाट बाहिर निस्क्यो क्या, हो कि होइन? अब बाहिर निस्केर कहाँ जान्छ? यहाँबाट सिधा सिधा कहाँ जान्छ त? हाम्रो यहाँ अपडेटमा जान्छ है। यी हो। अब अपडेटबाट के हुन्छ त? फेरि कन्डिसनमा आउँछ हो, कन्डिसनमा आयो। अब कन्डिसन पछि के हुन्छ त? फेरि यो सानो बक्सामा फेरि छिर्छ है हो। अब यहाँ हेर्नु, यहाँनिर के भइरहेछ भन्दाखेरि पखनु म सबै मेट्छु, दोहोऱ्याएर एउटा सानो यहाँनिर म केस भनिदिन्छु है। खासै केही गाह्रो छैन, तपाईँहरूलाई फर लुप धेरै युज गर्न सक्नुभयो। ल पख्नु होला यहाँनिर। अब यहाँनिर हेर्नु होला है, मैले के भने भन्दाखेरि जस्तै यो फर इनिसियलाइजेसन एकचोटि भयो होइन, यहाँबाट कन्डिसनमा आयो हो। यहाँनिर के भइरहेछ त? एकचोटि मात्र छिरिरहेछ यहाँबाट हो। एकचोटि छिर्दाखेरि मैले भन्न खोजेको बाहिरको लुप एकचोटि चल्दाखेरि भित्रको लुप के भइरहेछ त? यहाँ कन्डिसन आयो, बडीबाट अपडेट हो। यहाँ के भइरहेछ त? हाम्रो मल्टिपलचोटि भइरहेछ क्या। भन्न खोजेको यहाँनिर के भइरहेछ त? जतिचोटि नै चल्न पायो के। भन्नु खोजेको बाहिरको लुप एकचोटि चल्दाखेरि के हुन्छ त? भित्रको लुप 5 चोटि नै चल्न सक्छ, 10 चोटि नै चल्न सक्छ के हो। के बुझ्नुभयो त यहाँनिर? बाहिरको लुप एकचोटि चल्दाखेरि भित्रको लुप 5 वा 10 चोटि जतिचोटि नै चल्न सक्छ, डिपेन्डिङ अपन कन्डिसन। फेरि यो कन्डिसन फल्स भएपछि के हुन्छ त? यो कन्डिसन फल्स भएपछि मात्र यो बडी हो है, बाहिरबाट हेर्दाखेरि यो के हो त? एउटा बडी जस्तै हो है हो। अब के हुन्छ त? त्यसपछि मात्र एकचोटि भ्यालु अपडेट हुन्छ र फेरि कन्डिसन चेक हुन्छ। कन्डिसन ट्रु भएपछि के हुन्छ त? फेरि एकचोटि अझ छिर्छ, एक र एक दुईचोटि भयो हो। दुईचोटि छिर्दाखेरि के हुन्छ त? सेकेन्ड टाइम छिर्दाखेरि फेरि यो हाम्रो जुन यो लुप छ नि हो, लुप के हुन्छ त? सुरुमा 5चोटि चलाएको छ भनेदेखि फेरि 5 चोटि नै रन हुन्छ है। इन जेनरल केस भन्नु खोजेको। थोरै बेर पख्नु है, मैले नर्मल केसमा कुरा गर्दैछु है, एडभान्सतिर जाने होइन, अहिले बेसिक पढौँ हामी। पख्नु होला, कन्सेप्ट नै गाह्रो छ क्या, मेन भनेको अपडेट हो। अब के हुन्छ त?
माथिको लुप एकचोटि चल्यो, तलको लुप के हुन्छ त? इनिसियलाइज हुन्छ, कन्डिसन आउँछ, यहाँ अपडेट, ए पाँचचोटि चल्यो होइन हो। अब दोस्रोचोटि आयो, के भयो त फेरि? अब यहाँबाट चाहिँ यहाँ कन्डिसन फल्स हुन्छ नि, यहाँबाट चाहिँ अपडेटमा जान्छ है। यहाँबाट फेरि कन्डिसन यहाँ आयो, कन्डिसन यहाँ आयो होइन हो। यहाँबाट के हुन्छ त? फेरि भित्र आउँछ हो। भित्र आएर कहाँ छ त? फेरि कन्डिसनमा आउँछ है। भन्न खोजेको यहाँनिर पख्नु होला, तपाईँहरूलाई म नम्बर लेखिदिन्छु है, थोरै बेर पख्नु। अहिले माइन्ड पुरै सफा राख्नु त, सबै बिर्सुनु त, थोरै कुरा मात्र याद राख्नु है। अब यो फर लुप भयो, यहाँनिर छ यो हाम्रो के छ त? कन्डिसन, ए सरी इनिसियलाइजेसन, कन्डिसन, अर्को हाम्रो के छ त यहाँनिर अपडेट छ हो। यो भित्र छिर्यौँ, फर लुप छ हाम्रो हो, यहाँनिर इनिसियलाइजेसन छ, कन्डिसन छ, हाम्रो अपडेट छ, भयो होइन। अब यहाँ हेर्दै जानु है। अब यहाँ हेर, अब इनिसियलाइजेसन के हुन्छ त हाम्रो एकचोटि रन हुन्छ, कन्डिसन यहाँ, कन्डिसनबाट सुरुमा कहाँ आउँछ त? इनिसियलाइजेसनमा छिर्यो हो। अब यहाँबाट के आयो त? कन्डिसनमा, यो भित्रको कन्डिसन हो है। यहाँबाट के गर्छ त अब हाम्रो यहाँ बडीमा छिर्छ, बडीबाट के हुन्छ त? यहाँ अपडेटमा आउँछ हो। अपडेटबाट यहाँ माथि अपडेट सिधै जाँदैन है, जतिजनाले सोच्नु भएको त्यो रङ हो। अपडेटबाट फेरि कन्डिसनमा आउँछ। अब यो के हुन्छ त? भित्र लुप हुन्छ। कति बेलासम्म हुन्छ? जबसम्म कन्डिसन फल्स हुँदैन। कन्डिसन फल्स भएपछि कहाँ जान्छ त? अब यहाँबाट चाहिँ कहाँ जान्छ त? अपडेटमा जान्छ है, बुझ्नुभयो? अपडेटमा जान्छ र अपडेटबाट के हुन्छ त? फेरि कन्डिसन चेक हुन्छ हो। अब के हुन्छ त? फेरि सबै बिर्सिन्छ कि फर लुपले के भयो त? सबै बिर्स्यो। अब फेरि सुरुदेखि सुरु गर्छ है हो। इनिसियलाइजेसन त हुँदैन, एकचोटि मात्र हुन्छ। अब के हुन्छ त? कन्डिसनबाट फेरि इनिसियलाइजेसनमै आउँछ है हो। यहाँनिर चाहिँ मेन के छ भन्दाखेरि कतिजनाले के सोध्छन् त, एक दाइ बाहिरको लुप एकचोटि चलेपछि सेकेन्डचोटि चल्दाखेरि इनिसियलाइजेसनमा आउँछ कि आउँदैन भनेर सोधिरहेको हुन्छन्। इनिसियलाइजेसनमा स्योर आउँछ। अब हामी एउटा प्रोग्राम हेर्नेछौँ र इनिसियलाइजेसनबाट कन्डिसनमा एउटा प्रोग्राम हेर्दै जान्छौँ र सँगसँगै म के गर्छु त? आउटपुट बुझाउँदै जान्छु है। यहाँबाट यहाँ, यहाँबाट यहाँ हो। ल त्यसपछि यहाँ फेल भयो भनेदेखि मात्र अपडेटमा र अपडेटबाट कन्डिसन भन्न खोजेको 1 भर्खर म लेखिदिन्छु, सिक्वेन्स लेखिदिन्छु है, स्क्रिनसट हान्दा नि भयो। 1 2 3 4 5 6 7 2, 8 हो। यसरी भइरहेको हुन्छ है। हो, आठवटा स्टेप, आठवटा स्टेजमा यसरी हाम्रो कम्प्लिट भइरहेको हुन्छ है। यति कुरा थाहा भयो होइन? ल यति कुरा थाहा भएपछि अब हामी प्रोग्राम हेरौँ। यति कुरा के बुझ्नु भन्दाखेरि यो स्टेप याद राख्नु, इनिसियलाइजेसन हुन्छ, कन्डिसन आएपछि यो बडीभित्र छिर्छ, तर बडीभित्र के रहेछ त? एउटा अझ लुप रहेछ। भनेपछि के हुन्छ त? फेरि यसको नि कन्डिसनभित्र छिर्छ क्या हो। अब कन्डिसनभित्र छिरेपछि के गर्छ त? फेरि बडीबाट अपडेट, अपडेटबाट यहाँ माथि हाम्रो आयो। यहाँभन्दा फेरि जब फल्स हुन्छ, फल्स भएपछि मात्र के हुन्छ त? माथि जान्छ र अपडेट भइसकेपछि फेरि भ्यालु 7 आउँछ। अब हामी हेर्दै जाऊँ है। ल प्रिन्टएफ, ए सरी प्रिन्टएफ सुरुमै हानेछु है। ह्यास इन्क्लुड stdio.h भयो होइन। सेभ गर्ने बेला केमा सेभ गर्नु त? डट सीमा सेभ गर्नु होला है। ल मैले सेभ गरेँ। ल void main integer i comma j, मैले दुईवटा भेरिएबल चाहिँ अहिले निकालेँ होइन, I comma जे। अब हेर्दै जाऊँ, म यहाँ के गर्छु त? फर अहिले इनपुट सिनपुट लिँदैन, अहिले हामी सिम्पली चेक मात्र गर्छौँ है। I equals to मैले 0 गरेँ, I less than 2 गरेँ, सरी सेमिकोलन हुन्छ यहाँनिर, I plus plus. अब म यहाँ के गर्छु त? प्रिन्टएफ I गरेँ है, I percentage D, value कसको डिस्प्ले गर्छ त? आईको।
र नयाँ लाइनमा जा, स्ल्यास एन भयो हैन। अब यहाँ आएर अब यो भित्र म के गर्छु त अर्को लुप पनि हालिदिन्छु, for I equals to A sorry I होइन j, j equals to 0, j less than कति त 2, जे प्लस प्लस, 0 को ठाउँमा 1 राखिदिन्छु है, 3 राखिदिएँ है, 1 लेस देन 2 नै राखौँ। 3 राख्दाखेरि अलि लामो हुनसक्छ, तिमीहरूलाई बुझाउन टाइम लाग्छ, त्यस कारण मैले 2 राखिदिएँ। तर म एउटा सिक्वेन्स चाहिँ तिमीहरूलाई बुझाएर जान्छु है। प्रिन्ट एफ स्ल्यास ए सरी पर्सेन्टेज डी कसको भ्यालु त जे को भ्यालु, यहाँ स्पेस। ल अब हेरौँ त यसको आउटपुट कस्तो आउँछ। सरी यहाँनिर सेमिकलन हाम्रो, यहाँ हाम्रो सेमिकलन, सरी यहाँ हाम्रो I less than or equals to 3 हुनुपर्ने है, मैले ग्रेटर देन हानिदिन्छु है, सरी है, यो लेस देन हुन्छ है। लेस देन किन त, अब सुरुमै आईको भ्यालु 1 छ, अब I greater than 3, 1 कहिले 3 भन्दा ठुलो हुन सक्छ त? सक्दैन। सुरुमै छिरेन भनेदेखि भित्र छिर्न सक्छ त? सक्दैन नि। मैले भन्न खोजेको तपाईँ गेटमै छिर्नु भएन भनेदेखि बिल्डिङमा छिर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। पहिले गेटबाट पो छिर्ने हो त, अनि पो घरको ढोकामा छिर्ने हो। ल अब हेरौँ त के आउँछ आउटपुट। यी 1 1 1 1 2 1 आयो होइन, पख्नु होला। I less than म इक्वल्स टु 3 हाल्छु है, एक लाइन मात्र आयो, अलिक ठुलो देखियोस्। ल भयो होइन। यतिले तपाईँहरूलाई धेरै आइडिया भइरह होला है। पख्नु म तपाईँहरूलाई भन्दै जान्छु, बिस्तारै बिस्तारै भन्दै जान्छु, आत्तिनु पर्दैन। अब यो चाहिँ कसरी यस्तो देखियो त्यो सबै कुरा हामी के गर्छौँ त प्रोग्राम हेरी हेरी डिस्कस गर्छौँ है। ल म स्क्रिनसट हान्छु, यहाँ चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ काम कसरी भइरहेछ भनेर है। भिडियो चाहिँ स्किप नगर्नु होला, तपाईँको आफ्नै घाटा हो। जसले यो भिडियो हेरेन उसलाई त धेरै घाटा हो। म यसलाई के गर्छु त कपी गर्छु है। ल अब यहाँ आएँ, मैले के गरेँ त यहाँनिर पेस्ट गरेँ है। ल यसलाई जुम गरिदिने हो त। ल जुम भयो होइन। ल हेरौँ, भोइड मेन त तपाईँहरूलाई बुझाइराख्नु मैले परेन, अब लास्टमा आएर भोइड मेन बुझाउनु पऱ्यो भनेदेखि त गाह्रो हुन्छ है। र फङ्सनको बारेमा पछि पढाउँछु। अब हेरौँ हाम्रो के छ त फर लुप छ है। हो सुरुमा के भयो त पख्नु होला, यहाँनिर सुरुमा आईको भ्यालु कति छ त 1 छ। ए एउटै कलरको भए हो भन्नुपर्छ नि त। I equals to यहाँ 1 भयो, यहाँ के भयो त भित्र सरी I equals to 1 यो हाम्रो इनिसियलाइजेसन भयो। अब कहाँ आउँछ त्यो आई, अझ जुम गरौँ है। ल I less than 3 आयो हो। अब I less than 3 आएपछि यसले के चेक गर्यो त अब कन्डिसन, आईको भ्यालु कति छ त 1 लेस देन 3, के 1 3 भन्दा लेस हो, हो कन्डिसन ट्रु भयो, भित्र छिर्यो के हो। अब भित्र छिरेपछि अब के गर्यो त उसले आईको भ्यालु डिस्प्ले गर्यो। आईको भ्यालु कति रहेछ त 1, यहाँ हेर्नु त 1 डिस्प्ले भयो पाउने थोरै कुनातिर। ल आईको भ्यालु 1 थियो, डिस्प्ले भयो हैन। अब यहाँ हेर्छ अब नेक्स्ट स्टेटमेन्ट बढ्दाखेरि के रहेछ त यहाँ पनि लुप रहेछ। यसरी तल हेर्नु त यहाँनिर तल पनि के रहेछ त हाम्रो लुप नै रहेछ। अब उसलाई तनाव भयो क्या, एहे एउटा झमेलाबाट निस्किन खोजेको अर्को झमेलामा परे। अब यहाँ के रहेछ त जे इक्वल्स टु 1 एउटा इनिसियलाइजेसन छ। अब यसले के गर्छ त जे को भ्यालु 1 राख्छ। अब यहाँनिर के चेक गरिरहेको त is 1 less than or equals to 3, के 1 3 भन्दा सानो अर इक्वल हो, 1 त 3 भन्दा सानो हो। अब ट्रु भयो नि, यहाँबाट कहाँ आयो त यहाँ आयो हो। अब हेरौँ यहाँ पछि के भयो त अब भित्र छिर्छ है, भित्र छिर्यो होइन, के गर्यो त? प्रिन्ट एफ %d जे भन्नु खोजेको जेको भ्यालु डिस्प्ले गर्यो। त्यो कति हो त? जेको भ्यालु सुरुमा 1 हो नि। अब यसले के गर्यो त? 1 यहाँनिर डिस्प्ले गर्यो। हेरौँ है, अब 2 कसरी डिस्प्ले हुन्छ त्यो हेर्छौँ। अब यहाँबाट हामीले पढाएको के छौँ त? हामीले पढेको के हो त? इनिसियलाइजेसनबाट कन्डिसन, कन्डिसनबाट बडी। अब बडी कहाँ कहाँ इन्ड हुन्छ त? यी हेर नि, यो ब्राकेट छ नि, यहाँ इन्ड हुन्छ क्या यसको बडी। अब ब्राकेटभन्दा माथि गयो। अब यो यी कहाँ त? अपडेटमा जे प्लस प्लस, जेको भ्यालु 1बाट 2 गर्यो हो। अब 2 गरेपछि यसले के चेक गर्यो त? के यहाँबाट त कन्डिसनमा आउँछ अपडेटबाट, हो कि होइन? भिडियो हेर्नुभयो भनेदेखि तपाईँहरूलाई थाहा होला, नत्र एकचोटि फर लुपले कसरी काम गर्छ, यसको सिन्ट्याक्सले कसरी काम गर्छ त्यो भिडियो हेरेर आउनु होला है। अब यसले के गर्छ? यहाँ चेक गर्यो के 2 is less or equals to 3, true हो भनेपछि के भयो त? एकचोटि अझ भित्र छिर्यो। भित्र छिर्दाखेरि के पायो त? जेको भ्यालु डिस्प्ले गर। अहिले जेको भ्यालु कति रहेछ त? 2 रहेछ। 2ले के गर्यो त? डिस्प्ले गर्यो। यी हेर त, अब 2 पनि डिस्प्ले गर्यो हो। अब 2 डिस्प्ले गरेपछि के गर्छ? त्यहाँ अपडेटको लागि जान्छ। अपडेटमा के रहेछ त? जे प्लस प्लस, 2को भ्यालु अब 3 भइदिन्छ है हो। अब 3 हुँदाखेरि यसले के देखायो भन्दाखेरि के देखायो त? अब यसले तल गएर, ए सरी सरी, तल जा, तल गएपछि यसले के देखायो त? कन्डिसन चेक गर्यो। सो कन्डिसन के छ त? 3 less or equals to 3, 3 3 भन्दा सानो हो वा इक्वल हो? कुन हो त? 3 सानो हो कि इक्वल हो? 3 र 3 त इक्वल हो भनेपछि ट्रु भयो। फेरि तल छिर्यो हो, प्रिन्ट %d। अहिले जेको भ्यालु कति छ त? 3। हेर्नु, 3 पनि डिस्प्ले भयो। अब अपडेट हुन्छ जेको भ्यालु 3बाट कति हुन्छ? कति हुन्छ? 3बाट बढेर 4 भइदिन्छ है। 4 भयो होइन। अब यहाँ चेक गर्छ के 4 less or equals to 3, 4 के 3 भन्दा सानोमा इक्वल हो? फल्स। भनेपछि के हुन्छ त? अब फल्स भएपछि अब यो यसको लुपको काम सक्यो। अब यहाँबाट यसको काम सकेपछि के गर्छ त यो? अब माथि जान्छ, यहाँ आउँछ है, यहाँ आउँछ हो। यहाँ आएपछि के भएको छ त? I plus plus, आईको भ्यालु कति थियो त? 1 थियो। अब बढेर कति हुन्छ त? 2 हुन्छ। 2 लेस देन अर 3 भनेर चेक गर्छ। ए यो त ट्रु हो। अब के भयो त? फेरि भित्र छिर्यो हो। भित्र छिरेपछि यसले के पायो त? प्रिन्ट एफ %d। अब आईको भ्यालु कति छ त? 2 हो। अब यसले हेरेर 2 डिस्प्ले गर्छ है। 2 डिस्प्ले गर्यो, गर्यो कि गरेन? अब यहाँबाट के हुन्छ त? फेरि यहाँ तल आउने बेला फेरि लुप भेटिन्छ है। तर आईको भ्यालु 2 हुने बेला लुप भेट्यो है। अब के हुन्छ त? फेरि अघि जति काम भएको थियो नि फेरि सुरुदेखि गर्छ के, J equals to 1, J less than equals to 3 हो। यो के हुन्छ त? 1 2 3 भन्ने कुरा डिस्प्ले हुन्छ। मैले अघि सुरुमै भनिसकेँ। हेर त, 1 2 र 3 डिस्प्ले भयो। जब 3 को भ्यालु 4 हुन्छ, यहाँनिर बढ्दै बढ्दै जस्तै एक राउन्ड लायो भ्यालु 2 भयो। एकछिन थोरै बेर पर्ख्नु है। जस्तै जेको भ्यालु सुरुमा 1 थियो, त्यसपछि के हुन्छ? 2 हुन्छ, एक राउन्ड लायो 1 डिस्प्ले भयो। जेको भ्यालु बढेर 2 हुन्छ, ए सरी, जेको भ्यालु के हुन्छ त? बढेर 2 हुन्छ, फेरि एक राउन्ड लाउँछ डिस्प्ले गर्छ 2। फेरि जेको भ्यालु बढेर 3 हुन्छ, उसले के गर्छ त? एक राउन्ड लाउँछ 3 भ्यालु डिस्प्ले गर्छ। यहाँ अब 4 हुन्छ। 4 हुँदाखेरि के भयो त? फल्स भयो। फल्स भयो भने के गर्छ त यसले? अब फल्स भयो भने के गर्छ त यसले भन्नु त मलाई? अब यसले यहाँबाट माथि फाल्छ यहाँ हो। अब 2 आईको भ्यालु कति भइदिन्छ? 2बाट बढेर 3। अब यहाँ चेक गर्छ के 3 3 भन्दा सानो हो? होइन भनेपछि फल्स भयो। अब यहाँबाट एकैचोटि कहाँ आयो त? यहाँ तल आयो है। ल अब बुझ्नुभयो होला होइन, फर लुपको बारेमा धेरै आइडिया भयो होला र हाम्रो कोड पनि सक्यो। यसरी के भइरहेछ त? एउटा लुपदेखि अर्को लुपभित्र छिर्यो भनेदेखि के हुन्छ त? फेरि अर्को लुप दोहोऱ्याएर सेमचोटि चलिरहेको हुन्छ है। भन्न खोजेको एकचोटि म फाइनली कन्क्लुजन दिन्छु है, थोरै बेर पर्ख्नु है, मैले मेट्दैछु अहिले, थोरै बेर पर्ख्नु होला। हेर्नु, जस्तै सुरुमा आईको भ्यालु 1 थियो है, यहाँभित्र छिर्यो होइन। अब यहाँ के रहेछ? जेको लागि नयाँ भ्यालु रहेछ क्या। अब यसले के गर्यो त मलाई भन्नु त? अब यसले के गर्यो त? यहाँनिर तिनचोटि लुप लाउने भयो भनेपछि 1 2 3 डिस्प्ले भयो हो। अब यसले के गर्छ त यहाँनिर? अब फल्स भएपछि यो लुप अब माथि जान्छ, यहाँनिर आउँछ, यहाँनिर आएपछि के भयो त? आईको भ्यालु बढायो, 1बाट बढाएर 2 गर्यो। अब यहाँ फेरि चेक हुन्छ के 2 3 भन्दा सानो हो? हो। के गर् त? फेरि भित्र जा। भित्र आउने बेला यसले के गर्यो त? आईको भ्यालु डिस्प्ले गर्यो, त्यो भने हाम्रो 2 हो। अब यहाँ हेरौँ, फेरि यो काम के हुन्छ त? दोहोऱ्याएर हुन्छ के। दोहोऱ्याएर हुँदाखेरि के गर्छ त? 1 2 3 तिनटै कुरा डिस्प्ले भयो। भन्न खोजेको चाहिँ हाम्रो के रहेछ त? माथिको कुरा एकचोटि चलेपछि के हुन्छ त? तलको कुरा हरेकचोटि तिनचोटि भइरहेछ भनेदेखि तिन तिनचोटि रिपिट हुँदै जान्छ। मैले यहाँनिर I less than 4 गऱ्यो भने के हुन्छ त? यहाँनिर भ्यालु 3 डिस्प्ले हुन्छ र फेरि 1 2 3 डिस्प्ले हुन्छ। फेरि मैले यहाँको भ्यालु यहाँनिर 5 राखेँ भने के हुन्छ त? यहाँनिर 4 डिस्प्ले हुन्छ, तल 1 2 3 हुन्छ। हो, यसरी हामीले के भइरहेछ त? नेस्टेड लुपले काम गरिरहेछ। आजको लागि यति नै। हामी के गर्छौँ त? भोलि नयाँ नेस्टेड लुपको एडभान्स प्रोग्रामिङहरू हेर्छौँ। यो हाम्रो के थियो त? एउटा बेस बनाउनुको लागि सानो प्रोग्राम थियो है। यति भन्दै मैले के गरेँ त? आज बिदा मागेँ।